योहो बहसको साथमा।
The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्याम घिमिरे। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, अर्थात् नेपाली काङ्ग्रेसको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीको लेखा समितिको संयोजक, विघटित प्रतिनिधि सभाको प्रमुख सचेतक नेपाली काङ्ग्रेसका। आज म उहाँसँग नेपाली काङ्ग्रेसभित्र चलेको विभिन्न खाले घटनाक्रम, राजनीतिक घटनाक्रम, एकातर्फ विशेष महाधिवेशन, अर्कोतर्फ नियमित महाधिवेशन, आउने वैशाखमा नियमित महाधिवेशन 83 सालमा र अहिले जारी विशेष महाधिवेशन, यसले नेपाली काङ्ग्रेसलाई कहाँ प्रवेश गराउँदैछ, हुने के होला, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
धन्यवाद सर।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने गगन थापा, विश्वप्रकाश शर्मादेखि लिएर नेपाली काङ्ग्रेसका केही वरिष्ठ नेताहरू पनि विशेष महाधिवेशन अर्थात् भ्रिकुटी मण्डपमा जमेका छन्। 27 र 28 गते, यही पुस 27 र 28 गते सम्ममा सम्पन्न गर्ने भनिएको विशेष महाधिवेशन 29सम्म आज जारी छ। अब कहिलेसम्म लम्बिन्छ टुङ्गो छैन। आज नेपाली काङ्ग्रेसको 11 बजे केन्द्रीय कार्य समितिको बैठक पनि आह्वान भएको छ। दुई पक्ष बीच वार्ता टोली गठन भएको दुई काङ्ग्रेस, अब हामीले हेर्दा दुई काङ्ग्रेस जस्तो देखिसक्यो, एउटा विशेष महाधिवेशनवाला, अर्को नियमित महाधिवेशनवाला। त यो भएको के, हुने के, काङ्ग्रेस के अब साला खाला फुट्यो, दुई टुक्रा भयो फ्याक्क भनेर बुझ्ने हो?
त्यसो भन्दा अलि हतार हुन्छ।
हो?
म तपाईँलाई अलिकति पृष्ठभूमि मात्रै मैले बताउँछु।
ल सुनौ त।
हाम्रो महाधिवेशन गर्नुपर्ने सम्पूर्ण वडादेखि लिएर केन्द्रसम्मको पदावधि 4 वर्षको र केन्द्रीय कार्य समितिले विशेष परिस्थितिमा 1 वर्ष थप्न सक्ने वैधानिक व्यवस्था हो।
भनेपछि 5 वर्षसम्म चल्न सक्ने भयो,
5 वर्षसम्म। योभन्दा अगाडिका परम्परा पनि के थियो भने 5 वर्ष पछि नै अधिवेशन गर्ने हाम्रो परम्परा हो। 5 वर्षभित्र पनि होइन, 5 वर्षपछि जुन संविधानले दिएको अरू 6 महिनाको अवधि छ र यसैमा अधिवेशन गर्ने हाम्रो प्र्याक्टिस पनि हो, अभ्यास पनि हो।
6 महिना फेरि थप्न सक्ने।
र हामी सबै केन्द्रीय कार्य समिति मानसिक रूपले के तयार थियौँ भनेदेखि सम्पूर्ण पार्टी पङ्क्ति नै मानसिक रूपले के तयार थियो भने 83 साल मङ्सिरमा महाधिवेशन गर्ने, 83 साल 84 सालको वैशाखमा स्थानीय चुनाव हुन्छ र त्योभन्दा अगाडि हामीले पार्टी महाधिवेशन गर्ने भन्ने कुरामा हामी सम्पूर्ण रूपमा मानसिक रूपले तयार थियौँ। अब तपाईँलाई यो भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट पछि एकाएक तपाईँलाई चाहिँ विशेष महाधिवेशनको कुरा आयो। सभापतिजी अस्पतालमा हुनुहुन्छ, त्यसपछि उहाँ उपचारको क्रममा सिङ्गापुर जानुभयो। अब एकाएक आयो यो। अब यो एकाएक आएपछि कोही पनि मानसिक रूपले यो मङ्सिरमा 82 साल मङ्सिरमा महाधिवेशन गर्ने कुरामा तयार थिएन र क्रियाशील सदस्य जुन हाम्रो बेसिक तपाईँलाई चाहिँ आधा यो मतदाता नामावली हो, त्यो भनेको क्रियाशील सदस्यहरू, तिनीहरूको नामावली पनि तयार थिएन। त्यो सदस्यतै बाँड्ने क्रम पनि भएको थिएन, नयाँ क्रियाशीलता बाँड्ने क्रमै भएको थिएन, ठाउँ ठाउँबाट अलिकति रिनोको काम मात्रै भएको थियो। त्यसले गर्दाखेरि
अर्थात् महाधिवेशन गर्नका लागि त्यो पूर्वाधार केही तयार थिएन।
पूर्वाधार केही पनि तयार थिएन। अब त्यसले गर्दाखेरि चाहिँ एकाएक यो कुरा आएपछि असोज 28 गते केन्द्रीय कार्य समितिको बैठक बस्यो। अब त्यो बिचमा 10 तिहार पर्यो, छठ पर्यो, त्यसपछि गएर दुईटा केन्द्रीय पूर्व केन्द्रीय सदस्यहरूको मृत्यु भएपछि एउटा केन्द्रीय सदस्यको पूर्व केन्द्रीय सदस्यकै मृत्यु हुँदा पनि 3 दिन बिदा दिने हाम्रो अभ्यास छ। गर्दाखेरि तपाईँलाई चाहिँ बैठक लम्बिँदै लम्बिँदै मङ्सिर 15 गते आएर हामीले के निष्कर्षमा पुग्यौँ भने यो विशेष महाधिवेशनलाई पनि डाइल्युट गरेर तपाईँलाई चाहिँ पुस 26 गतेबाट महाधिवेशन गर्ने, पुस 16 गतेबाट सुरु गर्ने वडा अधिवेशन र पुसको 26 गतेबाट महाधिवेशन गर्ने भन्ने कुरा त्यो आफैमा अव्यवहारिक थियो, त्यो व्यवहारिक छँदै थिएन।
हाम्रो होइन, अब त्यो के छ भने तपाईँलाई चाहिँ हाम्रा 8-9 तहहरू छन्।
किन त्यसो भन्नुभयो?
8-9 तहको अधिवेशन 10 दिनभित्रमा गरिसक्ने, 26 गतेबाट सुरु गरेर 26 गते टुङ्ग्याउने भन्दाखेरि तपाईँलाई त्यो त एउटा त त्यो त्यसै पनि अव्यवहारिक थियो, त्यो अव्यवहारिक
ग्राउन्ड बन्दैन थियो, अर्थात् महाधिवेशन प्रतिनिधि चयन हुने यी सब प्रक्रिया नै पुरा सम्भव थिएन स्थानीयदेखि केन्द्र।
पुरा जस्तो सम्भव थिएन। र त्योभन्दा पनि गाह्रो कुरा के थियो भने हाम्रो क्रियाशील सदस्यता वितरण नै भएको थिएन, नयाँ क्रियाशील सदस्यता, र त्यसको नभइकन त हाम्रो मतदाता सूची नै तयार हुँदैन थियो। र तपाईँहरूलाई मैले एउटा कुरा भन्छु, हाम्रो परम्परा के हो भने महामन्त्री क्रियाशील सदस्यता को व्यवस्थापन समितिको संयोजक महामन्त्री हुने हो। त्यसपछि गएर महामन्त्रीले सम्पूर्ण क्रियाशीलहरू जम्मा पारिसकेपछि त्यो क्रियाशील लगेर बुझाउने हो सभापतिलाई। सभापतिले हस्ताक्षर गरेपछि निर्वाचन समितिमा जान्छ र निर्वाचन समितिले निर्वाचनको प्रक्रिया आरम्भ गर्ने हो। र यो हाम्रो अभ्यास हो र हाम्रो विधिले पनि त्यही भन्छ। र त्यो क्रियाशीलको तपाईँलाई चाहिँ के छ भन्दाखेरि सूची नै तयार हुन सकेन। यहाँ कसैलाई पनि दोष नदिउँ, मैले कसैलाई महामन्त्रीलाई पनि दोष दिन्न, सभापतिलाई पनि दोष दिन्न, कसैलाई पनि दोष दिन्न। किन भन्दाखेरि हामी मेन्टल्ली नै प्रिपेयर्ड थिएनौँ, हामी मानसिक रूपले हामी तयारै थिएनौँ। र त्यो तयार नभएर एक्कासी बिचमा आएपछि त समस्या भयो र त्यसले गर्दाखेरि चाहिँ यो अवस्था, आजको अवस्था सिर्जना भयो। अब नियमित महाधिवेशन त्यसपछि गएर हुन नसक्ने, पुस 26 गते हुन नसक्ने भनेपछि केन्द्रीय कार्य सम्पादन समितिले अब तपाईँलाई 18 गते सायद बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाखको अन्तिममा गर्ने भनेर निष्कर्ष निर्णय गर्यो। निर्णय गरेपछि उहाँहरूले 26 गते 31सम्म गर्ने भनेर भन्यो, 83 सालमा भन्यो।
28 देखि सायद 31 सम्म 83 सालमा
अब बिचमा त चुनाव छ, चुनाव पनि फेस गर्नु पर्यो। अब हाम्रा कारणले चुनाव त सर्दैन। अब त्यसले गर्दाखेरि चाहिँ भनेपछि अब उहाँहरूले 26 गते के अरे 27 गतेबाट यो ऊ बोलाइदिनु भयो, विशेष बोलाइदिनु भयो, होइन?
विशेष महाधिवेशन।
अब उहाँहरू पनि कन्फ्युजमै हुनुहुन्छ जस्तो मलाई लाग्छ, किनभने पार्टी फोड्ने मनसाय उहाँहरूको पनि छैन।
अब यसको निकास के त सर? जस्तै अब विशेष महाधिवेशन हुनुको अर्थ त अब नेतृत्व पनि चयन हुने कुरा भयो, मतलब महाधिवेशन त महाधिवेशन हो नि, त यसको बिचको बाटो के त? अब यसो हेर्दाखेरि त हामीले बाहिरबाट हेर्दा कांग्रेस साला खाला अब विभाजनमा गयो भन्ने निष्कर्ष निकाल्नु पर्छ।
तपाईँलाई म एउटा कुरा भन्छु, म त अहिलेसम्म पनि विश्वस्त केमा छु भने पार्टी विभाजन हुँदैन। उहाँहरूले आज जुन हिजो कार्यविधि बनाउनु भयो नयाँ निर्वाचनको, यो केन्द्रीय कार्य समितिलाई विघटन गर्ने भन्ने जुन कार्यविधिहरू बनाएको सुनियो, मैले मिडिया मार्फतबाटै सुने हो, आधिकारिक त मैले देखाएको छैन। अब त्यो कुराहरू भए पनि तपाईँलाई उहाँहरूले आज नयाँ केन्द्रीय कार्य समितिको निर्माण गर्नुहुन्न। किन गर्नुहुन्न त तपाईँलाई म बताउँछु किन गर्नुहुन्न भन्ने।
किन जस्तै
यो म जस्तो सोझो मान्छेले त बुझिया कुरा, उहाँहरू जतिको विद्वान मान्छेहरू त्यहाँ 101 वकिलहरू हुनुहुन्छ, सारा हुनुहुन्छ, उहाँहरूले नबुझ्ने कुरा छैन। ल एकछिनलाई मान्नुहोस्, आज घोषणा भयो, ल वर्स्ट कन्डिसनमा हामीले कुरा गरौँ, भयो। भोलि उहाँहरूले निर्वाचन आयोगमा आधिकारिकताको लागि जानु होला। निर्वाचन आयोगसँग महाधिवेशनको सूची त छैन, महाधिवेशन प्रतिनिधिको सूची त छैन, उसले चिन्ने भनेको त केन्द्रीय कार्य समिति हो। र त्यो पनि माग गर्ला उसले, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयलाई, केन्द्रीय कार्यालयसँग माग गर्ला,
मतलब महाधिवेशन प्रतिनिधिहरू
हरूको सूची दिनुहोस् भन्ला। त्यो सूची दिन पनि त 2-4 दिनको टाइम त देला। त्यसपछि गएर उसले शनाखत त कम्तीमा गराउनु पर्ला नि त, होइन?
सरोकारवाला मान्छे ठिक हो कि होइन, हो कि?
जीवराम भण्डारी भनेको मान्छे यही हो कि होइन, श्याम घिमिरे भन्ने मान्छे यही हो कि होइन भनेर शनाखत त गराउनु पर्ला। भनेपछि त्यसको लागि 2600-2700 मान्छेको लागि गराउनुको लागि त 7-10 दिनको टाइम त लिएला। भनेपछि त्यो बिचमा त तपाईँलाई चाहिँ के छ भनेदेखि नामाङ्कन पत्र, प्रत्यक्षतर्फको नामाङ्कन पत्र दाखिला गर्ने समय पनि सकिन्छ। त्यसपछि निर्वाचन आयोगले एउटा निर्णय देला, निर्णय दिइसकेपछि त्यो निर्णय चित्त नबुझ्ने पक्ष त फेरि अदालत जान्छ, अदालत जाने बाटो त खुल्ला छ। अनि यो लफडा गर्दा गर्दै त तपाईँलाई त महाधिवेशन आइसक्छ त वैशाखको। अनि भोलि उहाँहरूले केन्द्रीय कार्य समिति गठन गरिसकेपछि त उहाँहरूले त्यो महाधिवेशनमा भाग लिने अवसर पनि गुमाउनुहुन्छ। अहिलेको चुनावको नेतृत्व त गुम्यो गुम्यो, अहिलेको चुनावको नेतृत्व गर्ने अवसर त गुम्यो गुम्यो, भोलि महाधिवेशनमा भाग लिने अवसर पनि गुम्छ उहाँहरूको।
यत्रो सम्भावना बोकेको भोलिको पार्टी सभापति हुन सक्ने मान्छे, प्रधानमन्त्री हुन सक्ने मान्छेले यत्रो अवसर गुमाउने काम उहाँहरूले गर्नुहुन्न। त्यो फुट्दैन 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 पार्टी, किनभने यो विश्लेषण मैले गरिरहेको छु, म जस्तो एउटा सामान्य मान्छेले गरिरहेको छु भने उहाँहरू जस्तो दिग्गज मान्छे, त्यहाँ दिग्गज मान्छेहरू पनि छन्, 101 लयरहरू छन्।
त्यसकारण फुट्दैन होला भन्ने तपाईँलाई लाग्यो।
तपाईँलाई चाहिँ के छ भने उहाँहरूबाट यसको विश्लेषण भएको छैन भन्ने कुरा मलाई लाग्दैन। त्यसैले आज म आशावादी छु, कुनै न कुनै समझदारी हुन्छ।
समझदारी हुन्छ त के वार्ता टोली दुवैतर्फको बनेको हो? जस्तो पूर्णबहादुर खड्काको नाम आयो, रमेश लेखक, बालकृष्ण खाँड, संस्थापन अर्थात् तपाईँहरूको पक्षको तर्फबाट भनौँ न, होइन?
होइन, अब वार्ता टोली
अनि यताबाट पनि फेरि गुरुराज घिमिरे, मधु आचार्य सहित चारजनाको नाम आएको छ। गुरुराज घिमिरे, प्रदीप पौडेल अनि देवराज चालिसे,
अब मैले पार्टीको केन्द्रीय उसँग मैले बुझ्दाखेरि वार्ता टोली नै भनेर टोली नै बनाइएको होइन। सभापतिजीले तपाईँहरूले वार्ता गर्नुहोस् भनेर तिनजनालाई अराउनु भएको हो, निकाल्नुहोस् भनेर अराउनु भएको हो।
मतलब निकास निकाल्नुहोस्, के हो बाटो, के सम्भव छ भनेर।
अब उताबाट उहाँहरूले अब टोली बनाउनु भयो कि के गर्नुभयो थाहा भएन, र त्यो निकास निकाल्नुहोस् भनेर भनेको हो। अब तपाईँलाई चाहिँ के छ भने पार्टी एउटै पार्टी हो, एउटै पार्टीभित्र सामान्य समझदारी गरेर तपाईँलाई चाहिँ निष्कर्ष निकाल्न सकिन्छ। एउटै पार्टी हो नि, एउटै पार्टीमा बसेको उहाँहरू महामन्त्री हो, सभापतिजी शेरबहादुरजी हो, तपाईँलाई चाहिँ के छ भनेदेखि पूर्णबहादुरजी कार्यवाहक हुनुहुन्छ भनेपछि एउटै पार्टीभित्र बसेर समझदारी किन गर्न सकिँदैन भन्ने कुरा हो।
तपाईँसँग म स्टुडियोमा संवादमा प्रवेश गर्नु पूर्व एकजना यही विशेष महाधिवेशन पक्षको एकजना अधिकारी जिम्मेवारीमा रहेका व्यक्तिसँग म उनीसँग कुरा गर्दै थिएँ। उनी के भन्दै थिए भने हाम्रो बटम लाइन तीनवटा भन्थे, त्यसमध्येमा एक शेरबहादुर देउवाजी पार्टीको सभापतिको जिम्मेवारीबाट अलग भएको उहाँले घोषणा गर्नुपर्छ, एक। दोस्रो, उहाँले संसदीय चुनाव, यो आउने जो फागुन 21 मा हुने भनिएको चुनाव छ, त्यो चुनावमा नलड्ने प्रतिबद्धता जनाउनु पर्छ, किनभने उहाँ चाहिँ अब जिम्मेवारीबाट अलग हुने, अभिभावकको भूमिका निर्वाह गर्ने। तेस्रो, जो विशेष महाधिवेशनले जे जे प्रस्ताव पारित गर्छ त्यसलाई अपनत्व अर्थात् स्वामित्व ग्रहण नेपाली काङ्ग्रेसको संस्थापन पक्षले लिनुपर्छ, तब मात्रै मिल्छ। यदि त्यसो भएन भने अलग सभापति सहित पार्टीका पदाधिकारीको चयन हुन्छ, निर्वाचनमा वा सहमतिमा विशेष महाधिवेशनले चयन गर्छ, अनि दुईटा सभापति बीच पछि छलफल हुन्छ, वार्ता हुन्छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। अब यसलाई कसरी भन्नुहुन्छ ल भन्नु त?
होइन, अब यसलाई कुरा यसो छ, तपाईँलाई महामन्त्री विश्वप्रकाश शर्माले के भन्नुभयो भने राष्ट्रपति एकचोटि एकपटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चारपल्टभन्दा बढ्ता नहुने व्यवस्था गरौँ, त्यो सङ्कल्प गरौँ अर्थात् त्यो प्रस्ताव पारित गरौँ भन्ने कुरा राख्नु भएको छ। सायद अहिले यो विशेष महाधिवेशनमा पनि राख्नु भएको छ। त्यसो गर्दाखेरि सबभन्दा पहिला 50 वर्ष पनि नपुगेको शेरबहादुर देउवा चुनाव लड्ने नलड्ने गौण कुरा हो। 80को हाराहारीमा रहेको मान्छे चुनाव लडे पनि नलडे पनि खासै फरक पर्ने कुरा भएन। 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, खासै फरक परेन। तर उहाँ त प्रधानमन्त्री 50 पनि उमेर नपुगेको सबभन्दा पहिलो असर त कसलाई पुग्छ भनेदेखि गगन थापालाई पुग्छ नि, महामन्त्री गगन थापालाई। उहाँ त चारचोटि मान्य भइसक्नुभयो, अब पाँचौँचोटि त हुन नपाउनु हुने भयो। यस्तो अव्यवहारिक निर्णयहरू गर्नु भएन। अर्को कुरा भनेको शेरबहादुर देउपाले चुनाव लड्ने कि नलड्ने भन्ने कुरा शेरबहादुर देउपाको आफ्नो वैयक्तिक स्वतन्त्रताको कुरा हो। उहाँले म लड्दिनँ भन्न पनि सक्नुहुन्छ, होइन, अहिले पनि सक्नुहुन्छ, मेरो उमेरले सारा कुराले मैले लड्दिनँ भन्न सक्नुहुन्छ। तर म लड्छु भन्नुभयो भनेदेखि त उहाँलाई त न संविधानले रोक्छ न चाहिँ के छ भने पार्टीको विधानले रोक्छ। त्यसले यस्तो अव्यवहारिक कुरा पनि नगरौँ। अब दोस्रो कुरा रह्यो तपाईँलाई के छ भने अब टेबलमा बसेर उहाँहरूले अब के के नीति पास गर्नुभएको छ, उहाँहरूले पास गरेको नीतिहरूको विषयहरूमा पार्टीलाई राम्रो गर्ने, पार्टीलाई चाहिँ हित गर्ने खालको नीतिहरू छन् भनेदेखि त त्यो नीतिहरूमा छलफल गरेर काङ्ग्रेसको नीति बनाउन किन नसक्नु? त्यो त एउटै पार्टी हो, उहाँहरूले पनि ल्याउनु भएको काङ्ग्रेसकै हितमा ल्याउनु भएको होला र काङ्ग्रेसकै हित हुन्छ भनेदेखि त्यो नीति पास गर्नलाई टेबलमा बसेर छलफल गरेर त्यो नीति पास गर्नलाई केही अप्ठ्यारो कुरो भएन। अब जहाँसम्म मैले तपाईँले अलिकति फरक अहिले भन्नुभयो, मैले हिजो सुनेको कुरा चाहिँ के थियो भने,
के थियो हिजोसम्म, के थियो यो चाहिँ अहिले स्टुडियोमा छिर्नुभन्दा पहिले सोधे हुनाले मैले,
हिजो सुनेको चाहिँ कुरा मैले के थियो भने यो टिकटको सिग्नेचरमा शेरबहादुरको देउबाको सिग्नेचर, सभापतिजीको सिग्नेचर छ, त्यो हटाएर कार्यवाहको सभापतिको नाउँमा गर्नु, खड्काको नाउँमा राख्नु पर्यो भन्ने उहाँहरूको प्रस्ताव आएको छ भनेर मैले हिजो सुनेको हो।
अर्थात् पूर्णबहादुर खड्काको।
यो अनौपचारिक मैले सुनेको कुरा हो। भनेपछि अब यी विषयहरू भनेको तपाईँलाई चाहिँ टेबलमा छलफल गर्न सकिने विषयहरू हुन्। अब नीतिगत विषयहरूमा पनि अब तपाईँलाई के छ भने कति हदसम्म स्वीकार गर्न सकिने, कति हदसम्म स्वीकार गर्न नसकिने भन्ने कुरा टेबलमा बसेर छलफल गरेपछि तपाईँलाई चाहिँ राम्रो कुरा, पार्टीलाई हित हुने कुरा त स्वीकार गर्न के आपत्ति हुन्छ र?
आज पार्टीको केन्द्रीय कार्य समितिको बैठक 11 बजे बोलाइएको छ नि, यो मूलत केमा केन्द्रित भएर हो यो?
होइन, यसको मूल कुरा भनेको चाहिँ यो केन्द्रीय कार्य सम्पादन समितिले योभन्दा अगाडि गरेका निर्णयहरूलाई अनुमोदन गर्ने हो र फर्दर अब तपाईँलाई चाहिँ अरू केही प्रस्तावहरू आउँछन् कि त्यो मलाई थाहा हुँदैन।
ए अनि यो अब यो मूल चाहिँ अब यसमा नि यो अलिकति महत्त्वपूर्ण यो चासोको विषय, यत्रो बहुमत अर्थात् महाधिवेशन प्रतिनिधि बहुमत सदस्यहरू विशेष महाधिवेशनमा सहभागी भए भनेर आम सञ्चार माध्यमहरूमै आएको छ, 56% प्लस भन्छ।
मूल चाहिँ त्यही नै हो।
त यस्तो अवस्थामा पार्टीको नेतृत्वले वा पार्टीको केन्द्रीय कार्य समितिले यसलाई नैतिक हिसाबले र अरू जिम्मेवारी लिने हिसाबले एउटा प्रजातान्त्रिक पार्टी कतिको दबावमा पर्छ अथवा कसरी सोचिरहनु भएको छ तपाईँ?
होइन, यसलाई कुरा के हो भने तपाईँलाई चाहिँ केन्द्रीय कार्य समितिले अन गर्न पनि सक्थ्यो होला, तर गरेन। केन्द्रीय कार्य समितिको पनि आफ्नो सम्पूर्ण उसको तपाईँलाई चाहिँ नेपाली काङ्ग्रेसको सार्वभौम सत्ता भनौँ न, त्यो त केन्द्रीय कार्य समितिमा अन्तर्निहित छ। अब केन्द्रीय कार्य समितिले तपाईँलाई चाहिँ के छ भने अन गर्न चाहेन, गरेन। नगरेको अवस्थामा तपाईँलाई चाहिँ विशेष महाधिवेशन हुन सक्ने अवस्था चाहिँ होइन, किनभने यसलाई केन्द्रीय कार्य समितिले नै अनुमोदन गरेर अगाडि बढ्नु पर्थ्यो।
त यो विशेष महाधिवेशनवालाहरूलाई अब कसरी तपाईँहरूको चाहिँ फर्मुला हेर्नुहोस् न, अब के कसरी एउटा बिच बाटो
होइन, उहाँहरू, मैले अघि नै तपाईँलाई भने, उहाँहरू पनि असजिलोमा हुनुहुन्छ, उहाँहरू सजिलोमा हुनुहुन्न। अब उहाँहरूलाई कसरी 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 उहाँहरूले व्याख्या गरिरहनु भएको छ मसँग संवाद हुन पाएको छैन, तर उहाँहरू पनि असजिलोमा हुनुहुन्छ। मैले अघि तपाईँलाई बताइसकेँ उहाँहरूका असजिलोहरू। अब हामी संस्थापन भनिनेहरू हामी पनि दबाबमा छौँ, किनभनेदेखि पार्टीको एउटा ठुलो पङ्क्ति पार्टीबाट रुष्ट हुँदाखेरि त्यसको प्रत्यक्ष प्रभाव त निर्वाचनमा पर्छ, होइन, र पार्टीलाई नै पर्छ, समग्र पार्टीलाई नै क्षति पुर्याउँछ। त्यसले गर्दाखेरि संस्थापन पक्ष दबाबमा छैन भन्ने कुरा होइन, संस्थापन पक्ष पनि ठुलो दबाबमा छ, तर सँगसँगै उहाँहरू पनि दबाबमा हुनुहुन्छ। त्यसले गर्दा दुइटै दबाबमा किन बस्ने? मिलेर जाउँ। एउटै पार्टी हो, उहाँहरू महामन्त्री हुनुहुन्थ्यो, शेरबहादुरजी सभापति हुनुहुन्थ्यो, हामी त सदस्य मात्रै नहौँ, मिलेर जाउँ। कार्यकारी रोलमा त उहाँहरू नै हुनुहुन्थ्यो।
त्यो मिलनको बिन्दु के होला?
होइन, मिलनको बिन्दु सजिलो छ।
जस्तै
मिलनको बिन्दु मैले खासै कुरा देखाएको छैन। उहाँहरूले हामीले राखेको नीतिगत प्रस्तावहरू जुन छन् त्यसको चाहिँ अन गरिदियोस् केन्द्रीय कार्य समितिले भन्नुभएको छ। त्यसमा तिनवटा शक्तिहरू छन् अहिले, एउटा संस्थापन पक्ष, एउटा
शेखर,
डाक्टर शेखर कोइरालाको पक्ष, एउटा गगनजीहरूको पक्ष। तिनटै पक्षका दुई दुईजना बसौँ, बसेर त्यसलाई एउटा ड्राफ्ट तयार गरौँ। जुन कुरा पार्टीको हितमा छ त्यसलाई अन गर्नु त के अप्ठ्यारो भयो र, होइन? गरेर एउटा ड्राफ्ट तयार गरौँ र त्यसलाई अन गरौँ, ठिक छ, त्यो गरौँ। अब रह्यो सिग्नेचरी फेर्ने भन्ने कुरा पनि मैले त्यसलाई धेरै महत्त्वको कुरा, धेरै ठुलो कुरा देखाएको छैन, होइन?
राजनीतिमा त यो तहमा प्रवेश गरेपछि यसरी ढ्याप्पै फेरि पछि हट्दा त हात्ती आयो हात्ती आयो फुस्सा हुँदा त फेरि गगनजीहरूको राजनीति त चट हुने हो नि त। अब यो त यो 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 पक्ष
होइन, त्यो हुँदैन। तपाईँलाई त्यसको पनि म बताउँछु, अब त्यो गरेपछि उहाँहरूले नेतृत्व परिवर्तनको कुरा छोड्ने बित्तिकै है, नेतृत्व परिवर्तनको कुरामा उहाँहरू अड्नुभयो भनेदेखि त पार्टी फुट्यो, त्यो त मैले भने
नेतृत्व परिवर्तनमा अडे भने पार्टी फुट्यो।
फुट्यो। तर नेतृत्व परिवर्तनदेखि बाहेक अन्य कुराहरू त बसेर सहमतिबाट टुङ्ग्याउन सकिन्छ। तीन पक्ष बस्नु, बसेर चाहिँ के छ भने हामीले योभन्दा अगाडि किसुनजी गिरिजाउको झगडा पनि हामीले हेरेकै हो। किसुनजी गिरिजाउ गणेशमानजी हुँदाखेरि पनि यस्ता कतिपल्ट भए, कतिपल्ट मिले, होइन, हेरेकै हो। पार्टीभित्र यस्तो पार्टीको जीवनमा आउँछ र यसलाई समझदारीबाट टुङ्ग्याउनुपर्छ। र उहाँहरू अहिले नेतृत्व परिवर्तनको कुरा छोड्न तयार भएको मैले बुझेको छु र त्यो हुने बित्तिकै कुरा मिल्छ। म आशावादी छु।
नेतृत्व परिवर्तनको मुद्दा छोड्न उहाँहरू तयार भएको ए ए
आज तयार भएको कुरा मैले हिजोदेखि बुझेको छु र मैले मेरो विश्लेषण पनि अघि मैले तपाईँलाई सुनाइसकेँ, त्यो कुरा नदोहोऱ्याउँ। र मेरो विश्लेषणले पनि उहाँहरू नेतृत्व परिवर्तनको बाटोमा जानुहुन्न।
तर नेपाली काङ्ग्रेसको इतिहास त टुटफुटको इतिहास छ। किसुनजीले पार्टी नै परित्याग गर्नुभयो, गणेशमानजीले पार्टी नै परित्याग गर्नुभयो त्यो तहको नेताले। अनि गिरिजाप्रसाद कोइराला र शेरबहादुर बीचको त्यो टसलको कारण पार्टी नै फुट्यो, भलै पछि फेरि एक ठाउँमा उभियो। अनि यो त इतिहास छ नि काङ्ग्रेसको,
होइन, त्यतिखेर अलिकति गल्ती पनि भएको हो। शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीलाई साधारण सदस्य पनि नरहने गरी हटाउने काम जुन भएको थियो त्यो अलिकति त्रुटिपूर्ण नै थियो।
अर्थात् गिरिजाप्रसाद कोइराला।
त्यो संस्थापन पक्षले त्यो त्रुटिपूर्ण नै गरेको थियो र अहिले त कसैलाई निष्कासन त गरिएको छैन, होइन?
तर नेतृत्व चयन गर्यो यो विशेष महाधिवेशन पक्षले, जस्तो मानिलिनुहोस् विश्वप्रकाश शर्मा वा गगन थापा वा अर्को तेस्रो व्यक्ति पार्टीको नयाँ सभापति र हामी नै आधिकारिक हौँ भनेर दाबी गर्ने यी सारा प्रवेश, यो राजनीति यतातर्फ प्रवेश गर्यो भने के गर्नुहुन्छ?
होइन, त्यसपछि त कुरा अर्को भयो, त्यसपछि अर्को भयो भनेको मतलब त्यसपछि त पार्टी नै फुटिहाल्यो, सकिहाल्यो कुरा।
त्यो के अर्को भने के?
त्यसपछि त तपाईँलाई त्यो केही बाँकी नै रहेन, होइन, बाँकी नै रहेन। तर मलाई अहिले पनि म पूर्ण रूपले विश्वस्त छु त्यो बाटोमा पार्टी जाँदैन, त्यो बाटोमा उहाँहरू जानुहुन्न, किन उहाँहरूलाई फाइदै छैन।
तर
उहाँहरूलाई
गगनजीहरू त योभन्दा ठुलो दबाब के हुन्छ सर? 2 दिनको विशेष महाधिवेशन भनेको तेस्रो दिन जारी छ। अब आजसम्म पनि तपाईँहरूले यस्तै गरेर अल्मल्याइरहनु भयो उहाँहरूलाई भने त भोलिदेखि त चौथो दिनमा प्रवेश गर्दा त विशेष महाधिवेशनकै मानिसहरू त्यहाँ उर्लिएर गगनहरूमाथि आइलाग्ने अवस्था बन्छ। किनभने इन्गेज तपाईँहरू गराइरहनु भएको छ, अर्थात् उहाँहरूलाई अल्मल्याइरहेको देखिन्छ।
सुन्नु न, तपाईँलाई
यसो हेर्दा त्यो हुनसक्छ है राजनीतिमा तिग्र, मैले यसो सुनाइ मात्रै दिएको, अल्मल्याइरहने, इन्गेज गराइरहने, उताको पनि केही नहुने यता नि केही नहुने, अनि यो त भाँडभैलोमा जाने हो नि त।
होइन, यसो होइन होइन होइन, सुन्नु न, तपाईँलाई नेतृत्व परिवर्तनको कुरा उहाँहरूले छोड्ने बित्तिकै अरू विषय त तपाईँलाई त के छ भने 2-4 घन्टा टेबलमा बसेपछि त टुङ्गिन्छ नि, टुङ्गिन्छ। मैले यो ठुलो कुरो देखाएको छैन, अलिकति गिभ एन्ड टेक होला, होइन? तपाईँलाई केही कुराहरूमा राम्रा कुरा छन् भने अन गर्न के गाह्रो भयो त? उहाँहरूले ल्याएको राम्रा प्रस्तावहरूलाई पार्टी एउटै हो, भोलि सँगै चुनावमा जानु छ, त्यही रुखको लागि भोट माग्नु छ भनेपछि त राम्रा कुराहरू ल्याउनको लागि त कसलाई आपत्ति छ र?
अनि यो बहुमत मानिस सहभागी भए नि विशेष महाधिवेशन अथवा महाधिवेशन प्रतिनिधि भनेको देशभरिको, अनि नैतिक हिसाबले के हुन्छ त यो अहिलेको संस्थापन नेतृत्वको चाहिँ
सुन्नुहोस् न, अब तपाईँहरूले पनि एउटा कुरा सञ्चार माध्यममा नेतृत्व गरिरहनु भएको छ, तपाईँहरूले एउटा कुरा के बुझिदिनु पर्यो भने जबसम्म शनाखत हुँदैन तबसम्म बहुमत हो कि अल्पमत हो भनेर भन्न सकिन्न। किनभने अहिलेसम्म त भेरिफाई त कसैले गरेको छैन, पार्टीको केन्द्रीय कार्यालयले पनि भेरिफाई गरेको छैन यो बहुमत हो कि होइन भनेर। अहिले त एकतर्फा नै कुरा आइरहेको छ। अहिले पनि होइन 62% भनेको छ कसैले, कसैले 56% भनेको छ, कसैले चाहिँ 72% पुगिसक्यो भनेको छ, मिडियामा आएका यस्ता खालका सञ्चारहरू छन्।
छ भनियो,
तर अब यो त एक एक गरेर भेरिफाई गरेर ल जीवराम भण्डारी उपस्थित हुनुहोस्, श्याम घिमिरे उपस्थित हुनुहोस् भनेर कसैले भेरिफाई गरेपछि न अनि पर्सेन्टेज कति रहेछ भन्ने कुरा थाहा होला। त्यसलाई अहिले पर्सेन्टेजतिर नजाउँ, यो राजनीतिक मुद्दा हो र यसलाई राजनीतिक ढङ्गले नै समाधान गर्नुपर्छ।
नेपाली काङ्ग्रेसमा यो अवस्था चाहिँ किन सिर्जना भयो?
बडा राम्रो प्रश्न गर्नुभयो, होइन? अलिकति पुस्तान्तरको द्वन्द्व पनि हो। अब नेपाली काङ्ग्रेसमा के भयो भने तपाईँलाई योभन्दा अगाडिसम्मको ट्रेन्ड कस्तो थियो भनेदेखि बिपीहरूले लिड गर्नुभयो, बिपीले लिड गर्नुभयो, त्यसपछि किसुनजी गिर्जाउहरू आउनुभयो, किसुनजी गिर्जाउ पछि सुशीलदा आउनुभयो, सुशीलदा पछि शेरबहादुर दाई आउनुभयो, होइन? क्रमशः लिडरसिप यसरी एकपछि अर्को पुस्तान्तरण हुँदै आएको थियो। अहिलेको समयले के गर्यो भनेदेखि अहिले आएर एकैचोटि फड्को हान्ने, हजुरबा पुस्ताबाट नाति पुस्तामा आउने अवस्था सिर्जना भयो। हिजो किसुनजी गिर्जाउ हुँदाखेरि समवयी हुनुहुन्थ्यो, होइन, एउटै उमेर समूहका हुनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो, मिल्नु पनि हुन्थ्यो, साथी पनि हुनुहुन्थ्यो। किसुनजीले भन्नुहुन्थ्यो मेरो चाहिँ के छ भनेदेखि लभ एन्ड हेटको सम्बन्ध छ गिरिजाप्रसादसँग भन्नुहुन्थ्यो, होइन, लभ एन्ड हेटको सम्बन्ध छ भन्नुहुन्थ्यो। भनेपछि अब यो त तपाईँलाई त समवयी हुनुहुन्थ्यो उहाँहरू, एउटै उमेर समूहका हुनुहुन्थ्यो। अब अहिले त पुस्तान्तर कसरी पनि भयो भनेदेखि एकैचोटि हजुरबा पुस्ताबाट नाति पुस्तातिर कुरा आइपुग्यो। त्यसले गर्दाखेरि पनि यो ग्याप ठुलो भयो कि,
मतलब बिचको चट हुने भयो,
यो ग्याप ठुलो भयो कि यसलाई मैले मानसिक रूपमा पनि ग्याप एकदमै ठुलो भयो। शेरबहादुर दाईसँग बसेर महामन्त्रीहरूलाई कुरा गर्न पनि अप्ठ्यारो,
मतलब 30 वर्षको उमेर समूहको फरक पर्यो।
अझ त्योभन्दा नि बढी 30 वर्ष, लगभग 30 वर्ष, 30 वर्ष, 30 वर्ष, 50को 50 र 80, 50 र 80, 80 भनेपछि त यो त नाति पुस्ताको जस्तो भयो तपाईँलाई चाहिँ।
अझ होइन, लगभग 30 वर्ष, किनभने 50 लगभगको गगन थापा 80।
भनेपछि चाहिँ त्योले पनि तपाईँलाई चाहिँ के छ भने कहीँ न कहीँ मानसिक रूपले असर गरेको छ। पुस्तान्तरण हुँदै जस्तो पुस्तान्तरण हुँदै तपाईँलाई चाहिँ शेरबहादुर देउवापछि पूर्णबहादुर खड्कासँग डिल गर्न सजिलो भयो, शेखर कोइरालासँग डिल गर्न सजिलो भयो, शेरबहादुर दाईलाई पनि अलिक सजिलो भइरहेको छ नि, उहाँहरूसँग डिल गर्न सजिलो भइरहेको छ। तर एकैचोटि नाति पुस्तामा आउँदाखेरि उहाँहरूलाई पनि गाह्रो भएको होला।
अब यो बिचको जो पुस्ता छ नि, जस्तै डाक्टर शेखर कोइराला लगभग 70 को, अनि त्यस्तै त्यस्तै उमेर समूहको प्रकाशमान सिंह, विमलेन्द्र निधि, अब कृष्ण सिटौला त अझ बढी नै हुनुहुन्छ क्यारे, तर पूर्ण खड्का अनि प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, यी यावत यावत जो विजय कुमार गच्छदार, यी मानिसको चाहिँ के रहने भयो अब?
पूर्ण बढी नै हुन्छ। अब सुन्नुहोस् न, अब राजनीतिमा अब टक्कै मैले अघि नै भनिसकेँ होइन, अब यो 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 विषय, अब यो पुस्तान्तरण स्वाभाविक ढङ्गको हुँदै आएको थियो अहिलेसम्म काङ्ग्रेसमा।
मतलब विश्लेषण मात्रै सुन्न खोजेँ मैले, किनभने पूर्णबहादुर खड्काको एउटा अवस्था रह्यो।
तर अहिले आएर के छ भन्दाखेरि के देखियो भन्दाखेरि छलाङ लगाएर एकैचोटि तल झर्ने स्थिति चाहिँ देखेको हुनाले पनि अलिकति यसले चाहिँ समस्या सिर्जना गर्यो, मानसिक समस्या सिर्जना गरेको।
नेपालको खास गरी नेपाली काङ्ग्रेसको एउटा राजनीतिक पाटो हो, तर नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा यो विशेष महाधिवेशनपछि शक्ति सन्तुलन जो अहिले यहाँले तीन पक्ष तीन गुटको कुरा गर्नुभयो त्यो सर जगजाहेर छ। एउटा संस्थापन पक्ष अर्थात् शेरबहादुर देउवाजीलाई एक हिसाबले आदर्श वा नेता मानेर हिँडेको एउटा पक्ष जो बहुमतमा छ केन्द्रीय समितिमा। त्यसै गरी अर्को उहाँलाई चुनौती दिने डाक्टर शेखर कोइरालाहरूको थियो। अब अर्को गगन थापा, विश्वप्रकाशहरूले तेस्रो गुट तयार पारे। त यो अवस्थामा चाहिँ त्यो संस्थापनको अवस्था के होला अनि डाक्टर शेखर कोइरालाको हैसियत के रहेको होला र यो विशेष महाधिवेशन पक्षको आउने दिनमा यदि काङ्ग्रेस एकै ठाउँमा उभिएर अघि बढ्यो भने यसले नेपालको खास गरी राजनीति र नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा के प्रभाव पार्ने सम्भावना देख्नु?
तपाईँलाई एउटा कुरा भन्नु, हेर्नुहोस्, उहाँहरूले अहिले नेतृत्व चयन गरेर गगनजीहरू जानुभयो भने कोर्स नै बदलियो काङ्ग्रेसको, अब फुट्यो सकियो, उहाँहरूको अलग धारो होला, भोलि उहाँहरूले मान्यता पाउने नपाउने भन्ने कुरा कानुनी पाटोको कुरा होला, त्यो धारै सकियो।
मतलब फुट्यो त्यो सकियो, उहाँहरूको अलग हो यता अलग हो।
त्यसपछि बाँकी रह्यो दुईटा धार, यतापट्टि संस्थापनको धार र अर्कोपट्टि कोइराला डाक्टर शेखर कोइरालाको धार रहला भनेपछि। तर यदि उहाँहरूले यो काम गर्नु भएन र उहाँहरूले वैशाखको महाधिवेशन कुर्ने धैर्यता राख्नुभयो भने सशक्त दावेदार हो, सशक्त उम्मेदवार हो गगन थापा भन्ने कुरा त उहाँहरूले प्रमाणित पनि गर्नुभएको छ नि, यसलाई त अस्वीकार गर्न सकिन्न। त्यसैले मैले पार्टी फुट्दैन भनिरहेको छु, किनभने उहाँको ताकत शक्ति उहाँले देखाइसक्नुभयो,
मतलब एकीकृत कांग्रेस रह्यो भने गगन थापाको सम्भावना रह्यो।
सम्भावना रह्यो। अब एकीकृत कांग्रेस उहाँले रहन दिनु भएन भनेदेखि त सबभन्दा पहिला त नोक्सान र घाटा त उहाँलाई नै बेहोर्नुपर्छ।
एकीकृत कांग्रेस रहन गगन थापा काङ्ग्रेसमै अर्थात् शेरबहादुरलाई नै नायक मानेर हिँड्नलाई त्यो फेस सेभ हुनु पर्दैन भने। अब यत्रा मान्छे आइसक्यो, विशेष महाधिवेशन, अब नयाँ नेतृत्व सारा भनिसक्यो, त्यो त 90 डिग्री फन्को मार्दा त राजनीति त स्वाहा हुन्छ नि त फेरि।
सुन्नुहोस् न, शेरबहादुर सुन्नुहोस् न, पहिला तपाईँलाई मैले एउटा कुरा भन्छु, म अलिकति पछाडि फर्किन्छु। तपाईँलाई उहाँहरूकै आग्रहमा साँच्चै कुरा गरेँ नि, उहाँहरूकै आग्रह पनि हो कार्यवाहक सभापति पूर्ण खड्कालाई दिएको, उहाँहरूकै आग्रह पनि हो, होइन। अब तपाईँलाई चाहिँ के छ भने आग्रह अनुसार नै भएको हो। अब त्यसपछि उहाँहरूले मात्रै के छ भनेदेखि यसको तिथि तय गरिदिउँ, यो कार्यतालिका निकालिदिउँ नियमित महाधिवेशनको, त्यसपछि विशेष महाधिवेशनको कुरा आफै डाइल्युट हुन्छ भन्ने कुरा पनि उहाँहरूले नै गर्नुभएको हो, होइन। तर अब फेस सेभिङको लागि त 10वटा बाटाहरू हुन्छन् नि, फेस सेभिङ गर्नेका उपायहरू अहिले पनि खोज्न सकिन्छ,
के त्यस्तो जस्तै के
होइन। फेस सेभिङको उपायहरू उहाँहरूले टेबलमा बसेपछि तपाईँलाई चाहिँ उहाँहरूले केही उठाउनुभएका मुद्दाहरूलाई पनि सम्बोधन गरिदिने र केही कुराहरू उहाँहरूले पनि मानेर जाने। सबभन्दा ठुलो कुरो भनेको उहाँहरूले वैशाखसम्म कुर्ने कि नकुर्ने? वैशाखसम्म नकुरिकन त उहाँसँग उपाय नै छैन।
त्यो कुर्छु भन्दा त यो नाटक किन गर्यो भनेर अनि त्यो गगन थापामाथि जाइ लाग्दैन, गगन थापै अप्ठ्यारोमा पर्छन् आजै।
किन उपाय छैन भने उहाँहरूले ल अहिले पार्टी फुटाउनु भयो भने पनि आधिकारिकताको मुद्दा वैशाखसम्म पनि टुङ्गिँदैन, होइन। निर्वाचन आयोगले एउटा फैसला देला, कोर्ट जान्छ, कोर्टबाट तपाईँलाई चाहिँ हुन्छ। गर्दाखेरि त वैशाखको महाधिवेशनमा सम्म जाँदाखेरि त उहाँहरूले न अधिवेशनमा भाग लिन पाउनुहुन्छ, एउटा ठुलो जत्था पार्टीबाट बाहिर रहने भयो, पार्टीलाई पनि ठुलो क्षति पुग्ने भयो। अनि त्यो धन्दामा किन लाग्ने यार?
त त्यो के नबुझिकन गरे होला त यो एज अ होलमा, किनभने लयरहरूसँग पनि छलफल गरेको भनिन्छ, यत्रो तयारी छ, यो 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 राजनीति त सबै अप्सन राखेर गरिन्छ नि त, सम्भावना के छ, यो गरेँ भने यो होला, यो गरेँ म यो गर्छु, मतलब यसरी गइन्छ नि त राजनीति।
तपाईँलाई कहिलेकाहीँ के हुन्छ भने क्या, यो भिडमा भित्र छिर्नु हो भनेदेखि तपाईँ पूर्व हिँडेको मान्छे पश्चिम पुर्याइदिन्छ भिडले कि तपाईँलाई चाहिँ पूर्व हिँडेको मान्छे तपाईँको नियत चाहिँ पूर्वतिर जानेछ, तर तपाईँ त्यो भिडले तपाईँलाई चाहिँ तल खुट्टा पनि टेकिया हुँदैन, त्यो भिडले चाहिँ तपाईँलाई चाहिँ बोकी बोकी कता कता पुर्याइदिन्छ, कता कता पुर्याइदिन्छ।
त अभिमन्यु जस्तो पनि हुन सकिने पनि भयो, यसको अर्थ अभिमन्यु जस्तो पनि हुन सकिने।
मलाई चाहिँ त्यस्तै भएको होला। ओ ओ त्यसले गर्दा त्यो अवस्थामा मैले देख्दैछु, झलझल्ती मेरो आँखाले यो देख्दैछ, यत्रो सम्भावना बोकेको मान्छे भोलि चाहिँ पार्टी फुटाएर, भोलि पार्टी फुटाएको कलङ्क पनि बोक्ने, अनि त्यसपछि गएर चाहिँ तपाईँलाई चाहिँ के छ भने आफू पनि सिद्धिने बाटोमा उहाँहरू जानुहुन्न।
तर शेरबहादुरजीले पार्टी त कलङ्क बेहोर्नु भएन नि त, उहाँ त पार्टी कब्जा गर्नुभयो, कोइरालाहरूलाई ठेगान लाएर 5 पटक प्रधानमन्त्री हुनु, छैटौँको तयारी हुनुहुन्थ्यो, जेनजीले स्वाहा बनाइदियो।
अब त्यो एउटा कालखण्ड थियो, एउटा परिस्थिति थियो, होइन, उहाँले गर्न सक्नुभयो। त्यो कालखण्ड पनि कोइरालाको टिममा के अरे सुशील कोइरालाभन्दा पछाडि कोइरालाको लिगासी बोक्ने त्यस्तो किसिमको क्यान्डिडेट नआएर उहाँलाई अलिकति सजिलो पनि भएको हो। हेर्नुहोस् त, म त सिधा भन्छु, त्यतिखेरसम्म म कोइराला क्याम्पमै थिएँ, होइन त्यो। अब तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो परिस्थिति भिन्न थियो, तर आजको परिस्थिति त्यो छैन।
सर, अनि कांग्रेस नि, कांग्रेस उप अनेकौं प्रश्न छ कि नेपाली कांग्रेस आफूलाई प्रजातान्त्रिक वा लोकतान्त्रिक पार्टी भन्छ, माओवादी जस्तोसँग चुनावी तालमेल गर्छ, प्रमुख प्रतिपक्षमा रहनुपर्ने नेकपा एमालेसँग मिलेर सरकार बनाउँछ, मिलेर मात्रै छैन उसको सहयोगी बनेर सरकारमा सामेल हुन्छ। अनि यी आउने जो राष्ट्रिय सभाको चुनाव छ त्यहाँ पनि तालमेलै गरिसक्यो एमालेसँग, दुई राइभल फोर्सेस हुनुपर्नेहरू, प्रतिस्पर्धी हुनुपर्नेहरू। यो समग्रमा हेर्दा त यो राजनीति त एउटा के हो, यो कुन मर्म, कुन उद्देश्य, कुन आदर्श, कुन प्रजातान्त्रिक मर्म अनुसार काम गरिरह भनेर प्रश्न उठिरहेछ कि। अनि यस्तो अवस्थामा कांग्रेस एकीकृत रहनु नरहनुमा मान्छेमा यस्तो भड्किएको आत्मा जस्तो भएको छ, मानिसको समाजमा यस्तो छ, चल्छ भने।
नेपाल सुन्नुहोस् न, तर पञ्चायतकालमा हामी विद्यार्थी राजनीतिमा थियौँ, त्यतिखेर दुईटा कुरा भनिन्थ्यो, एउटा डेमोक्रेट्सहरू, एउटा लेफ्टिस्टहरू, यही भन्ने चलन थियो होइन त?
हो हो
तपाईँले पनि हाम्रो समवय नै होला हामी।
हो।
भनेपछि दुईटा मात्रै फोर्सेस भन्ने गरिन्थ्यो, डेमोक्रेट र लेफ्टिस्ट भन्ने गरिन्थ्यो। अब तपाईँलाई चाहिँ प्रजातन्त्र आइसकेपछि, लोकतन्त्र आएपछि पनि यिनै शक्तिहरू जीवन्त रहे। अब खेल्ने ठाउँ अन्त कतै पनि रहेन, डेमोक्रेटिक शक्तिको विकल्प छैन अर्को। भारतमा जस्तो, अन्य देशहरूमा जस्तो तपाईँलाई चाहिँ के छ भने डेमोक्रेटिक विकल्प भएन। नभएपछि तपाईँले जे जे गर्नुहुन्छ तपाईँले यिनैसँग गर्ने हो। अब गठबन्धन गर्दाखेरि तपाईँलाई चाहिँ के भयो भने गठबन्धन आवश्यकता हो, गठबन्धन सिद्धान्त होइन। मैले उहाँहरूले गठबन्धन गर्नु हुँदैन भनेर पनि एउटा सिद्धान्त राख्नु भएको छ। मैले बिहान पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, टेलिफोनको इन्टरभ्यूमा, गठबन्धन भने गर्ने नगर्ने भनेको सिद्धान्त होइन, यो तात्कालीन आवश्यकताले निर्धारित गर्ने कुरा हो र यसलाई सिद्धान्तको रूपमा भाष्यकरण पनि गर्नु हुँदैन, यसको चाहिँ भाषा पनि बनाउनु हुँदैन। र यो हामीले गठबन्धन गर्नुपर्ने आवश्यकता महसुस गरेर 79मा गठबन्धन गर्यौँ।
के महसुस, के बहुमत ल्याउनलाई
गठबन्धन नगरेको भए हाम्रो अवस्था, गठबन्धन गर्दा त जम्मा हामीले 58 सिट जित्यौँ, हामीले प्रत्यक्षमा हामीले जम्मा तपाईँलाई चाहिँ 92 सिट लिएकोमा 58 सिट मात्रै जितेको, यो भुल्नुहुन्न।
प्रत्यक्षमा,
92 सिट हामीले लिएका थियौँ, जम्मा 58 जित्यौँ
अर्थात् काङ्ग्रेस कमजोर भएको थियो भन्ने पुष्टि हुन्छ।
भन्ने कुरा सही कुरा हो। अब यो कुरालाई त हामीले मान्न पर्यो नि। हाम्रो बिचमा घात, अन्तर्घात, प्रतिघात यी सारा कुराहरू छन्, स्वीकारेर हिँड्नु पर्यो। जे यथार्थ हो त्यसलाई अस्वीकार गरेर हुँदैन। अब त्यसपछि गएर अब अहिले तपाईँलाई चाहिँ त्यसपछि सरकार बनाउने क्रममा पनि त हाम्रो बहुमत नपुगेपछि हामीसँग एउटा विकल्प थियो। त्यो विकल्प भनेको के हो भन्दाखेरि 5 वर्ष हामी प्रतिपक्षमा बस्छौँ, हामी कुनै सरकारमा जाँदैनौँ, जो जो जानु छ जाओ भनेर भन्न सक्नु पर्थ्यो। त्यो काङ्ग्रेसले भनेन। सरकारमा जाने दाउपेचमा काङ्ग्रेस रहि नै राख्यो।
भन त नेतृत्वको अयोग्यता देखियो नि त त्यहाँ त, समस्याग्रस्त रह्यो नेतृत्व।
अब हामी लार्जेस्ट पार्टी भएको नाताले हामीले सरकार बनाउन पाउनुपर्छ, गठबन्धन जुन गठबन्धनबाट हामी चुनाव लडेर आएका थियौँ त्यो गठबन्धनले हामीलाई सपोर्ट गर्नुपर्छ भनेर हामी अड्यौँ। त्यो अड्दा अड्दै प्रचण्डजी गएर एमालेसँग मिलेर सरकार बनाइदिनु भयो।
अनि त्यस्तो मान्छेलाई तपाईँ त्यो मिलाएर लानुभयो, तालमेल गर्नुभयो, त तपाईँहरू त फारसाइटेड हुनुहुन्न रहेछ नि त।
होइन होइन गएर गरिदिनु भयो। बल्ल बल्ल फकाएर फेरि ल्याइयो प्रचण्डजीलाई, बल्ल बल्ल फकाएर फेरि तानतुन गरेर 2-3 महिनामा, 2-2.5 महिनामा ल्याइयो। ल्याउनु पाएन, 8-9 महिना कि 7-8 महिनामा फेरि फुत्केर उतै गइहाल्नु भयो।
फेरि फुत्के फुत्के ओली जित्यो
अनि हामीसँग विकल्प भएन, अब ओलीजीलाई नै फकाउँ भन्ने चाहिँ फकाएर चाहिँ के छ भनेदेखि ल्याउनु पर्ने अवस्था भयो, त्यो थेकिएन होइन।
अनि थेगिएन, जेनजी विद्रोह भयो।
अब यो सबै कुराहरू परिस्थितिले
त एज अ होलमा त यसमा काङ्ग्रेस र कम्युनिस्ट पुरै असफल भयो होइन, नेतृत्व पनि असफल भयो होइन, सिस्टम असफल भयो होइन, संविधान यो संविधानले थेगिँदैन भन्ने अवस्था सिर्जना भएको होइन भने
अब तपाईँले राम्रो, असाध्यै राम्रो कुरा भन्नुभयो। हामीले संविधान बनाउने बेलामा के विचार गरेनछौँ भने हामीले 40% समानुपातिक, 60% यो प्रत्यक्ष राख्दै गर्दा हामीले के बुझेनछौँ भनेदेखि र संसदले निर्वाचित गर्ने प्रधानमन्त्री भन्दै गर्दाखेरि यसले राजनीतिक अस्थिरता चाहिँ कति निम्त्याउँछ भन्ने कुरा सोचेनछौँ।
प्रत्यक्ष
या त तपाईँले, म त यसमा अहिले पनि क्लियर छु, मलाई कतै दुविधा छैन, या त हामीले सम्पूर्ण प्रत्यक्ष निर्वाचित संसद गर्नु पर्थ्यो, या त कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर तपाईँलाई चाहिँ के छ भने सबै सांसदहरूलाई समानुपातिक गर्नु पर्थ्यो। त्यो नगरेर हामी कहाँ पुग्यौँ भनेदेखि मिश्रित निर्वाचन प्रणालीलाई जुन अपनायौँ, अब यसले गर्दाखेरि त कहिले कसैको पनि बहुमत आउने अवस्था छैन। उही कुनै किसिमको सेन्टिमेन्टै आयो, लहरै चल्यो भन्ने बेग्लै कुरा हो, होइन भनेदेखि कहिले पनि कुनै पनि पार्टीको बहुमत आउने अवस्था छैन। त्यो बेला त कहीँ न कहीँ कसै न कसैसँग गठबन्धन गर्नु पर्यो नि। तपाईँ अब एकैछिन त्यो त्यसमा त मैले भनिहालेँ तपाईँलाई।
अर्थात् संविधान त्रुटिपूर्ण छ, मतलब पुष्टि भयो।
अब तपाईँलाई के आयो कुरा भने गठबन्धन चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने? चुनाव अगाडि गर्नुभयो भने अलि थोरै पार्टीको सरकार बन्न सक्छ, थोरै पार्टीको सरकार बन्न सक्छ। चुनाव पछाडि गर्नुभयो भने धेरै पार्टी मिसाउनुपर्छ, 5, 7, 10वटा पार्टीको सरकार बन्छ। ल अब अहिले पनि चुनाव अगाडिको गठबन्धन भएन भने 5-7वटा पार्टी नभइकन सरकारै बन्दैन।
भनेपछि नेपालको राजनीतिमा यो व्यवस्था, यो संविधान, यो नेतृत्व रहेसम्म यस्तै डर्टी गेम अर्थात् यस्तै फोहोरी गन्दा खेल चलिरहने भयो।
अब तपाईँले के गर्नुहुन्छ?
त
अब हामीले बनाएको संविधान अब मा आवश्यक संशोधन 10 वर्षमा पुनरावलोकन गर्ने भनेर हामीले संविधानमै लेखेका छौँ।
अनि खै त
नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्दाखेरि पनि हामीले एउटा महत्त्वपूर्ण बुँदा 7 बुँदे सहमतिमा एउटा महत्त्वपूर्ण बुँदा संविधान संशोधन गर्ने भनेर राख्यौँ।
संशोधन चर्चै भएन, कामै भएन।
त्यसमा कुनै हामीले कामै गरेनौँ। त्यसपछि गएर तेस्रो कुरा भनेको आम जनताको चाहना पनि हो होइन। त्यसपछि गएर जेनजी मुभमेन्ट पछि पनि यो आवाज जोरदार रूपमा उठेको हो संविधान संशोधनको। तर कुरा के छ भने बिरालाको घाँटीमा कसले घन्टी बाँध्ने भने जस्तो तपाईँ गणतन्त्रको विरुद्धमा बोल्न कसैको तागत भएन, छैन अहिलेको अवस्था। गणतन्त्र, धर्मनिरपेक्षता, तपाईँलाई चाहिँ सङ्घीयता, तपाईँलाई चाहिँ
सङ्घीयता, समानुपातिक समावेश
समावेशिता, के के 8-9वटा छन्। अब यो कुराहरूमा तपाईँ चाहिँ म कुनै पनि कुरा संशोधन गर्दिनँ भन्ने हो भनेदेखि गर्नुहुन्छ चाहिँ के त?
भनेपछि राजनेता शिखर पुरुष अथवा टावरिङ पर्सनालिटीको अभाव रहेछ यो देशमा। त्यो तहमा नेतृत्व गर्ने पार्टी र नेतृत्व पङ्क्तिको अभाव देखियो।
त्यो कुरा त तपाईँको सही हो। अब कुरा चाहिँ के हो भने हेर्नुहोस्, बीपी कोइराला त्यसै बीपी कोइराला हुनुभएको होइन। जनमत सङ्ग्रहमा उहाँले भाग लिनुभयो, जनमत सङ्ग्रहमा धाँधली भएकै हो, पराजित हुनुभयो। तर उहाँले के भन्नुभयो भनेदेखि म पनि उहाँ त्यो चाबेलको उसमा म पनि गएको थिएँ त्यो घरमा, उहाँले सम्बोधन गर्दाखेरि के भन्नुभयो भने हामी निर्वाचनमा भाग लियौँ, निर्वाचनको रिजल्ट पनि कुरेर बस्यौँ, मतगणनामा पनि सामेल भयौँ, अनि हारेपछि चाहिँ यो धाँधली भयो भनेर चाहिँ बहिष्कार गर्न मिल्छ?
नैतिक हिसाबले मिल्दैन, त्यसकारण यो मान्नु स्वीकार्ने।
मिल्दैन। यसलाई म स्वीकार गर्छु, जस्तो सुकै के अरे के र व्याख्या गर्न नसकिने अवस्थामा यसको परिणाम आए तापनि म नैतिक हिसाबले यसलाई स्वीकार गर्छु भन्नुभयो बीपीले। त्यो हो राजनेता, होइन? तपाईँलाई चाहिँ राजनेताले कहिलेकाहीँ सारा सेन्टिमेन्ट यसको विरुद्धमा विद्रोह गर्नुपर्छ भन्ने थियो। बीपीलाई जुत्ताको माला लगाएर घुमाउने रे भन्ने पनि हल्ला चल्यो काठमाडौँमा, तर बीपीले बोल्नु हो। त्यो नेतृत्वसँग त्यो हिम्मत र आँट पनि हुनुपर्छ।
त के नेपाली कांग्रेस त्यो कोर्स करेक्सनमा चाहिँ जान सक्ने अवस्थामा छैन?
जाला।
अर्थात् केही त्रुटि भयो, संविधानमा पनि सुधार गरौँ, समग्र पक्षलाई पनि समेटौँ, अलि अलग ढङ्गले जाउँ, अब यो कांग्रेस कम्युनिस्ट मिलेर मात्रै हुँदैन है भन्ने त्यतातर्फ
त अहिले एउटा कुरा छ जयराम सर, अहिले एउटा कुरा चाहिँ के सत्य हो भने कांग्रेस कम्युनिस्ट नमिलिकन त तपाईँसँग उपाय नै छैन।
हो।
अरू शक्ति त्यो ढङ्गले सबल भएर आएको छैन, शक्तिशाली भएर आएका छैनन्। तपाईँले भोलि संविधान संशोधन गर्नु पर्यो भने पनि कांग्रेस र कम्युनिस्ट एक हुनैपर्छ, होइन? सरकार बनाउन पनि कांग्रेस र कम्युनिस्ट एक नभइकन सरकार बन्ने अवस्था छैन। तपाईँले जे गर्न पनि, कुनै परिवर्तन गर्नको लागि पनि कांग्रेस र कम्युनिस्ट एक नभइकन तपाईँले छुवाछुत गरेर तपाईँ चाहिँ के छ भनेदेखि राष्ट्रिय राजनीतिलाई पार लाउनै सक्नुहुन्न त, अनि के गर्नुहुन्छ त?
अनि यो कस्तो खालको तन्त्र चल्यो त? यो त भागशान्ति जय नेपाल पो हुन लाग्यो त।
होइन, यसो पनि नभन्नुहोस्, यसो नभन्नुहोस्।
एज अ होलमा यत्रो सारा भ्रमलुट छ, देशको अवस्था यो तनावमा छ,
तर तपाईँले एउटा कुरा के बुझौँ भने नेपालका कम्युनिस्टहरूलाई ले सैद्धान्तिक रूपले आफूलाई उनीहरूले एउटा ब्रान्ड कम्युनिस्टको राखे पनि वैचारिक रूपमा उनीहरूले अब तपाईँलाई चाहिँ लोकतन्त्रको सिद्धान्तलाई स्वीकार गरिसकेको अवस्था हो। म धेरै अविश्वास पनि गर्दिनँ कि उनीहरू अब फेरि जनवादी गणतन्त्र फर्कको लागि उनीहरू लड्छन्। चिनको जस्तो व्यवस्था, क्युबाको जस्तो व्यवस्था, उत्तर कोरियाको जस्तो व्यवस्था ल्याउनको लागि लाग्छन् भन्ने कुरा उनीहरूले पनि प्रजातन्त्रको रसास्वादन गरिसके।
अर्थात् प्रजातन्त्रमाथि खतरा छैन अब। त्यसो भए
अब कम्युनिस्टहरूबाट खतरा छ भन्ने चाहिँ मलाई लाग्दैन।
खतरा कोहीबाट अरू छ, अरू कसैबाट?
अब खतरा चाहिँ हेर्नुहोस्, अब यो देश भनेको अलिकति भूराजनीतिक संवेदनशीलता भएको मुलुक हो। त्यसले गर्दाखेरि अब अस्तिको घटनालाई पनि हामीले समग्रमा जुन जति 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 गहिरो ढङ्गले विश्लेषण गर्नु पर्थ्यो त्यति गहिरो ढङ्गले विश्लेषण भएन, सतही कुरा मात्रै भए।
जेनजीको प्रदर्शन र विद्रोहलाई
जेनजीको विद्रोहमा कस कसका हातहरू थिए या जेनजीको मात्रै थियो कि अन्य बाह्य शक्तिहरू पनि यसमा लागेका थिए कि आन्तरिक शक्तिहरू पनि थिए कि, यसको सूक्ष्म विश्लेषण न सरकारले गर्यो न राजनीतिक दलहरूले गरे। र त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यहाँ अब विभिन्न कोणबाट डेमोक्रेसीको लागि केही खतराहरू हुन सक्छन् भन्ने कुरा छ। तर म अहिले कम्युनिस्टहरूबाट चाहिँ खतरा म देख्दिनँ।
खतरा देख्नुहुन्न त। यो थेग्न सकिन्छ त? अब अहिले यसो हेर्दा त कांग्रेस र कम्युनिस्ट पार्टीकोबाट त्यो राजनीति त फुत्केर गइसक्यो त, धेरै चिज पर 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 हुँदैछ, आउने दिनमा झन् निर्णायक हैसियतबाट अझ कमजोर हुने ठाउँमा प्रवेश गर्दैछ भन्ने अर्थ लाग्छ यो विकसित घटनाक्रम हेर्दा।
होइन, एउटा कुरा के हो भने तपाईँलाई 23 गतेको घटना एउटा परिवेश, एउटा तात्कालीन कारण भनेको साँच्चै भन्नुहुन्छ भने त्यो सामाजिक सञ्जाललाई बन्द गरिएको थियो। सरकारले के बुझेन भने सामाजिक सञ्जाल भनेको नेपाली जनताको चाहिँ के छ भने जीवन पद्धति भइसक्यो, चाहे त्यो बच्चा होस्, चाहे त्यो बुढो मान्छे होस्, चाहे जवान होस्, जीवन पद्धति भयो। सामाजिक सञ्जाललाई बन्द गर्न सकिँदैन, गर्नु हुँदैन, आम जनता रिसाउँछन् भन्ने कुरा हामीले बुझेनौँ। अब चाहिँ के छ भनेदेखि नियमन गर्ने नाउँमा चाहिँ हामीले बन्द गरिदियौँ। बन्द गरिदिएपछि मान्छेहरू त्यसैको विरोधमा आएका हुन् सुरुमा 23 गतेको दिन। अब आएपछि त्यहाँभित्र घुसपैठ भएकै हो, किनभने उनीहरूको उद्देश्य त्यो बिचरा जेनजीहरूको उद्देश्य संसद भवनभित्र छिर्ने, त्यहाँ उपद्रव गर्ने, संसद भवन भत्काउने, आगो लाउने थिएन। उनीहरूले हामी शान्तिपूर्ण नै गर्छौँ भनिरहेका थिए। उनीहरूले 1 बजे जब हिंसात्मक हुन थाल्यो आन्दोलन, साथीहरू घर फर्क्यौँ भनेर सामाजिक सञ्जालहरूलाई उपयोग गरेर उनीहरूले गरेकै हुन्। भनेपछि अब त्यो उपद्रव भयो र यसमा चाहिँ घुसपैठ भएकै हो। अब कसले गर्यो के गर्यो भन्ने कुराको हामीले खोजीनीति गरेनौँ। अब यही सिस्टम र यही प्रथा बस्दै गयो भनेदेखि त भोलि 50,000 मान्छे सडकमा निकालिदियो भनेदेखि त जसले पनि व्यवस्था परिवर्तन गरिदिने रहेछ, सिस्टमै भत्काइदिने रहेछ,
अनि के यो 36-37 वर्षदेखि कांग्रेस र कम्युनिस्टले राज्य सञ्चालन गरे भने के गरे त?
होइन?
राज्य संयन्त्र यस्तो, पार्टी यस्तो लथालिङ्ग, यति कमजोर रहेछ, एकैछिनमा भागाभाग, राष्ट्रपति कहाँ भाग्यो, प्रधानमन्त्री कहाँ भाग्यो, मन्त्री कहाँ भाग्यो, पार्टी हेडक्वार्टर, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सम्पूर्ण अड्डा, अदालत सब राज्यका अङ्ग प्रत्यङ्ग, यो के? अनि यो सिस्टम हो कोही? यो राज्य सञ्चालन गरे हो? यो कुनै प्रणाली अन्तर्गत चलिरहेछ?
होइन, यस्तो कुरा भयो कि अब तपाईँलाई के हो भनेदेखि 24 गतेको दिन सुरक्षा संयन्त्रले हात उठाइदियो। हेर्नुहोस् है त, सम्पूर्ण सुरक्षा संयन्त्रले कुनै एक्सनै लिँदैन, हामीले एक्सनमै आएन। नआएपछि त मान्छे के भनेदेखि छाडा भयो,
सुरक्षा संयन्त्रले त त्यो 77-78 जना त मार्यो त सर, 3000 जतिलाई त घाइते बनायो, सकेन नि, अब मान्छे कति मार्ने?
होइन? अब तपाईँ यत्रो वरिष्ठ पत्रकार भएर यसो नभनिदिनुहोस् न, सरकारले मारेको 19 जना 20 जना कतिजना हो, त्यसपछि अरू मान्छे त कोही उसका के अरे भाटभटेनीका 7औँ तलामा भेटिएका छन्, कोही चौथो तलामा भेटिएका छन्, कोही तपाईँलाई चाहिँ कता डढेका भेटिएका छन्। अनि ती मान्छेलाई त सरकारले मारे भन्न मिलेन नि त, त्यो त
होइन, त्यो सबै फेरि त्यो भाटभटेनीमा जलेका पनि होइनन्,
होइन, कोही भाटभटेनी भेटिए, धेरै जसो त भाटभटेनीमै भेटिए होइन, धेरै जसो लास भेटिएका होइन।
केही भेटे केही भेटे
भनेपछि त्यो 24 गते त कहीँ पनि तपाईँलाई चाहिँ सरकारले अर्थात् चाहिँ सुरक्षा निकायले कतै पनि कुनै किसिमको एक लौरो पनि कसैलाई हानेको छैन, एउटा लौरो पनि कसैलाई चलाएको छैन, होइन, लौरो पनि चलाएको छैन, होइन।
होइन, काबुभन्दा बाहिर गएपछि त अब त्यो माथि नै आइलाग्ने स्थिति बने।
नेताहरूलाई उनीहरूलाई धन्यवाद एउटा कुराको छ, नेताहरूको संरक्षण गर्ने काम गर्नुभयो, नेताहरूलाई जोगाउने काम उहाँहरूले गर्नुभयो, होइन, नेताहरूलाई रेस्क्यु गर्ने काम गर्नुभयो। तर उहाँहरूले सिंहदरबार जल्दा होस्, राष्ट्रपति भवन जल्दा होस्, सर्वोच्च अदालत जल्दा होस्, उहाँहरूले कसैलाई एकलौटी हिर्काउने काम अर्थात् त्यहाँ उभिएर नगर है पनि भन्नु भएन।
यसबाट के चेत्यो त? एउटा पार्टी नेतृत्व पङ्क्तिले हामी यति कमजोर रहेछौँ, कुनै पनि बेला केही हुन सक्ने रहेछ, अब अलिक फरक ढङ्गले सोचेनौँ भने अप्ठ्यारो छ है भन्ने चेत आयो त?
कुरा यस्तो, सुरक्षा निकायले हात उठाइदियो भने कुनै पनि देशको शासक जीवित रहन सक्छ? त्यसका विरोधीहरू छैनन् त्यहाँ, जुनसुकै देशको शासक होला, होइन। गान्धी त गोली खाएर मरे हुन्। महात्मा गान्धी जस्तो असल मान्छे यस दुनियाँमा, यो आधुनिक विश्वमा सायदै कोही जन्मियो होला।
भन्दाखेरि अजात शत्रु जस्तो मान्छे, त्यो मान्छे त गोली खाएर मरेको हो नि त।
सर, दुईवटा प्रश्न है तपाईँसँग। यत्रो अलोकप्रिय भएको केपी शर्मा ओली, जसको कारण जेनजी विद्रोह भयो, यत्रो मान्छेको हत्या भयो, यत्रो संहार भयो, अर्थात् खरानी भयो देश। तपाईँ यसो हेर्नुहोस् त, खरानी अहिलेसम्मका कुनै पनि विद्रोहमा यो तहमा न मान्छे मारिए न यो ढङ्गले जल्यो। पार्टी हेडक्वार्टर गए, सारा सरकारी अड्डा अदालत सारा गए, व्यापारीहरू जो तपाईँहरूलाई सघाउने थिए तिनका केही बाँकी रहेनन्। यो सारा हेर्दाखेरि फेरि तपाईँहरू अझै पनि कांग्रेस एमाले मिलेर जाने जो कसरत गरिरहनु पर्छ, यसले त साँच्चीकै चुनाव भयो भने त तपाईँ त बढारिनुहुन्छ सर। यो मेरो भ्रमको प्रश्न मात्रै गरे।
होइन, मैले अघि
यत्रो अलोकप्रिय तपाईँहरूको नेतृत्व पङ्क्ति उप छ, फेरि हामी मिलेर जाने हो कांग्रेस र कम्युनिस्ट भने त त्यो त मान्छेसँग जोरी खोजे जस्तो भयो, न्यु खोजे जस्तो।
होइन, तपाईँलाई एउटा कुरा छ, मैले अघि नै भने गठबन्धन नगरिकन त सरकार बन्दै बन्दैन। गठबन्धन चुनाव अगाडि गर्ने हो कि चुनाव पछाडि गर्ने हो?
राष्ट्रिय सभामा तपाईँहरूले गरिसक्नुभयो अहिले फेरि।
होइन, गरिसक्ने त्यही हो, चुनाव अगाडि गर्ने कि चुनाव पछाडि गर्ने? अब चुनाव अगाडि गर्नुभयो भने अलिक कम पार्टीहरूको सरकार बन्न सक्छ, चुनाव पछाडि गर्नुभयो भने धेरै पार्टीहरू मिल्नु पर्ला, होइन?
अब के गर्छ त काङ्ग्रेसले, के गर्छ?
त्यही म भन्दैछु। अब तपाईँ एमालेसँग मिल्ने, माओवादीसँग मिल्ने, कोसँग मिल्ने अहिले कुनै टुङ्गोमा हामी पुगेका छैनौँ। अस्ति राष्ट्रिय सभामा एउटा परिस्थिति थियो, हामीले राष्ट्रिय सभामा हाम्रो एक्लै बहुमत पुग्दैन थियो, हामीले कसै न कसैसँग मिल्नु पर्थ्यो, अब एमालेसँग मिल्यो। अब भोलिको परिस्थिति पनि कुरा त्यही हो, हामी एक्लैले बहुमत ल्याउन सक्ने अवस्था छैन, जसले जेसुकै भने पनि कुनै पनि पार्टीले छैन। अब यो परिस्थितिमा नयाँ भनिएका पार्टीहरू पनि मिलेर गएका छन् भन्दाखेरि पुराना भएका भनिएका पार्टीहरू मिलेर जान सक्ने अवस्थालाई इन्कार गर्नु हुँदैन। अहिले तपाईँले भने जस्तो एमालेको के शक्ति नै क्षीण भएको हो त? अब समाप्तै भएको हो एमाले यो देशबाट, एमालेसँग शक्ति नै छैन।
सुशीला कार्कीले त्राण दिइन् पछिल्लो समयमा, नत्र त्यो सम्झनुहोस् त 23, 24, 25, 26, 27, 28 त्यस बेलाको अवस्था सम्झनुहोस् त।
होइन, जसरी मिडियाले होइन बुझेँ मैले, जे जे सुकै भयो भने, जे जे भने पनि एमालेको राजनीतिक शक्ति समाप्त भयो भनेर घोषणा गर्नु त यो त मूर्खतै होला नि हाम्रो पनि।
अनि सर, यो तपाईँहरू त फेरि यो विघटित प्रतिनिधि सभा पुनर्स्थापना पक्षमा हुनुहुन्छ, तपाईँ त प्रमुख सचेतक, एमाले पनि त्यही ठाउँमा छ, तपाईँहरू त्यहाँ पनि मिल्नु भएको छ कि?
हो
तपाईँहरूको र कांग्रेस र एमालेको त यस्तो भयो कि अब यो त कांग्रेस मार्क्सवादी लेनिनवादी पार्टी हो कि कांग्रेस बीपीलाई आदर्श मान्ने पार्टी हो भने जस्तो देखियो।
होइन यस्तो, होइन यस्तो कुरा के हो भने संसदको जुन विघटन भयो, संसदको विघटन असंवैधानिक नै हो। म त भन्छु कि त त्यही दिन संविधान फाल्नु पर्थ्यो, त्यही दिन आन्दोलनको रापताप हो, आन्दोलनको बल हो, आन्दोलनले नयाँ निर्णय लिन सक्छ भने जसरी हामीले 46 सालमा फाल्यौँ त्यसै गरी 46 अन्तरिम संविधान ल्याएर यो संविधान फालेको भए हुन्थ्यो। यो संविधानलाई जीवित पनि राख्ने, अनि तपाईँले चाहिँ धारा 61 को 4 अनुसार सरकार बनाए भन्ने, धारा 76 बाहेक प्रधानमन्त्री बनाउने कतै व्यवस्थै छैन, यो संविधानले दिँदैन, असंवैधानिक त त्यसै छ नि।
भनेपछि सुशीलाको सरकार पनि असंवैधानिक।
धारा 76 को सुन्नु
फेरि यिनैसँग सबै मिलेर राष्ट्रपतिले तपाईँकै पार्टीको मान्छे राष्ट्रपति छन्, उनैले बनाइदिएका छन्।
न, धारा 76 को 1 2 3 4 5 यो उपधाराहरू बाहेक प्रधानमन्त्री बनाउने कतै पनि व्यवस्था छैन र यसबाट योदेखि बाहेक धारा 61बाट प्रधानमन्त्री बन्दैन। त्यो प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्रीले क्याबिनेट पनि नबनाइकन उहाँको एकल सिफारिसमा उहाँले चाहिँ संविधानको कुनै पनि धारा कोड नगरिकन संसद विघटनको सिफारिस गर्नुभयो, राष्ट्रपतिले सदर गर्नुभयो, होइन? यो गर्नै पाइन्न। यो अदालत, सर्वोच्च अदालतको नजिर पनि कायम छ के भन्दाखेरि जबसम्म संसदबाट सरकार बन्न सक्ने अवस्था र जीवित रहन्छ तबसम्म संसद विघटन गर्न पाइन्न भन्ने सर्वोच्च अदालतको दुई दुईवटा नजिर छन्। भनेपछि होइन
त्यो त थेग्न सक्ता मात्रै, राजनीति त अब थेग्नै नसके, सारा बगायो भागा भाग त कोही त थिएन।
होइन भनेपछि तपाईँलाई चाहिँ यो भागाभाग थियो, सबै कुरा थियो, सबै कुरा सकिया थियो भने त नि संविधान चाहिँ किन जीवित राखेको त?
होइन, त्यो त अब सुशीला कार्कीको अयोग्यता हो नि, राजनीतिक चेत नभएको मान्छेले गर्ने यस्तै हो सर, जसको क्षमता छैन हुती नहुनेले सम्हाल्ने कोसिस मात्रै भयो यो।
होइन, किन होइन, किन राखेको त? त्यही दिन होइन, त्यही दिन म त सिधा कुरा हुन्छ, त्यही दिन अन्तरिम सरकार संविधान जारी गरे नि हुन्थ्यो होला।
ठिक हो, त्यो तपाईँले भनेको कुरा ठिक हो, हुती नहुनेले गर्ने यही हो,
तर यही संविधान राखेर त होइन, यही संविधान जारी राखेर त यो संविधान अनुसार हिँड्नु पर्यो नि त, संविधानको मार्गदर्शन अनुसार त हिँड्नु पर्यो नि।
ठिक हो, त्यसमा मैले अन्यथा माने, ठिक हो।
तपाईँ संविधान पनि यही छ भन्ने अनि संविधान मिचेर सबै काम गरेको कुरालाई हामीले ठुलो ठुलो हेरेर बस्दिनु पर्ने, अनि हामी अदालत गयौँ, हामीले न्याय खोज्न जाने र संविधानको अन्तिम व्याख्या त भनेर त सर्वोच्च अदालतलाई भनेको छ, हामीले हाम्रो व्याख्या गरिदियौँ, हामीले भनेको कुरा ठिक छ कि छैन, त्यो त अब सर्वोच्च अदालतले को कुरा भयो।
त हुन्छ त प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ त सर? नभए चुनावमा फेरि अब भएन भने त्यही चिसो पानीले नुहाउने भने हो।
अब चिसो पानीले नुहाउनु त उपाय नै छैन नि, पानी तातेन गिजरमा भने चिसो पानीले नुहाउनुको विकल्प के रहन्छ?
हस्, अन्तिम हस्, धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम घिमिरे, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।